सभाध्यक्ष कमरेड, दुवै पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सबै सहयोद्धा कमरेडहरू अनि 3 नम्बर क्षेत्र अन्तर्गत प्रदेश ख का प्रत्यक्ष तर्फका उम्मेद्वार कमरेड रामलाल महतो, समानुपातिक तर्फका उम्मेद्वार कमरेडहरू र यो चुनावी सभामा उपस्थित तपाई बाँदरझुलावासी प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म एकचोटि फेरि तपाईहरुलाई अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। मैले अहिले तपाईहरुको अगाडि उभिएर केही कुरा राख्दै गर्दा म गत वर्षका घटनाहरूको स्मरण भएको छ। हुन त यहाँ कमरेड बद्री तिमिल्सिनादेखि अहिले भर्खरै कमरेड देवी गेवालीसम्म आउँदा बाँदरझुलाको बारेमा, यहाँका समस्याहरूको बारेमा र समाधानको बारेमा पनि धेरै कुरा आइसकेका छन्। वामपन्थीहरूले, कम्युनिस्टहरूले सुकुम्बासीहरूका सन्दर्भमा विगतदेखि नै कसरी सङ्घर्ष गर्दै आएका छन् भन्ने कुरा पनि आइ नै सकेको छ। म गत सालको के घटना मात्रै तपाईहरुको अगाडि राख्न चाहन्छु भने म भर्खरै दोस्रो पटक प्रधानमन्त्री भएको मात्रै थिएँ, 2 दिन मात्रै भएको थियो। बाँदरझुलामा हात्ती लगेर घरहरू भत्काउने, बाली नष्ट गर्ने काम अगाडि बढ्यो रे भनेर मैले सुने। म प्रधानमन्त्री अफिसमा थिएँ। यहाँ कमरेड बद्री तिमिल्सिनाले भनेको या कमरेड देवी गेवालीले भनेको कुरा बिल्कुल सत्य हो। यहाँबाट मलाई फोन गयो र सुकुम्बासी बस्तीमा बाँदरझुलामा हात्ती लगाएर घर भत्काइँदैछ, बाली नष्ट गरिँदैछ, निर्णय भइसक्यो रे रक्षा मन्त्रालयबाट, निकुञ्जबाट निर्णय भइसक्यो रे भन्ने कुरा गयो। मैले त्यो मेरो प्रधानमन्त्रीत्वका अघि नै यहाँ मेरो साथीहरूले भनिसक्नुभयो, म खालि चुनाव जित्न मात्रै चितवन आएको होइन। चुनाव जितेर सांसद बन्न त दर्जनौं ठाउँ थिए देशमा मलाई। म अन्तबाट पनि सजिलै म चुनाव प्रचारै नगरिकन जित्ने ठाउँहरू छन् मेरा, तर म चितवन नै आएको छु। म तपाईहरूको समस्या समाधान गर्न, चितवनको विकास र समृद्धिको लागि, चितवनका सुकुम्बासीको स्थायी समाधान गर्न, समस्याको समाधान गर्ने उद्देश्यको साथ म तपाईहरूको अगाडि आएको छु। म के भन्न चाहन्छु भने यहाँ निकुञ्जका कर्मचारीहरूलाई हेर्नुहोला, 1-1.5 महिनापछि नेपालमा पहिलोचोटि 70 वर्षपछि 5 वर्ष चल्ने बलियो सरकार बन्दैछ। खबरदार, तपाईहरूले यहाँको जनतालाई दुःख दिनुभयो भने तपाईलाई कारवाही गरेर देखाउँछु मैले। यो कुरा म उहाँहरूलाई भन्न चाहन्छु। त्यो अधिकार हामीसँग छ। पहिलोचोटि 70 वर्षपछि एउटा बलियो सरकार, एउटा राजनैतिक स्थायित्व दिन सक्ने सरकार, गरिब र उत्पीडित जनताको पक्षमा लड्ने सरकार, उनीहरूको हक हित गर्ने सरकार आउँदैछ। त्यसकारण म कोही कर्मचारीले राजा भए भनी नठाने हुन्छ। अब राजा नेपाली जनता भएका छन्। अब गरिब जनता नै नेपालका राजा हुन्। हिजोका सामन्ती राजा महाराजा गए। त्यसकारण कसैले नसोचे हुन्छ एउटा मामुली कर्मचारीले जनतालाई सताउने, दुःख दिने, त्यो हामी कम्युनिस्टहरूको लागि, हामी वामपन्थीको लागि अझ विशेष रूपले असह्य कुरा हो। हामी जस्तो सुकै बलिदान गर्न सक्छौँ, तर जनतामाथिको दमन अत्याचार हामी सहन सक्दैनौँ।